नेपालको मुस्ताङ जिल्ला, विशेष गरी उपल्लो मुस्ताङको लोमान्थाङ क्षेत्रमा बहुमूल्य युरेनियम धातुको भण्डार रहेको कुरा विभिन्न समयमा गरिएका प्रारम्भिक भौगर्भिक अध्ययनहरूले देखाएका छन्। यसको रणनीतिक र भू-राजनीतिक संवेदनशीलताका कारण सामाजिक सञ्जाल र कतिपय डिजिटल मिडियामा बेला बेला विभिन्न चर्चा र अफवाहहरू चल्ने गरेका छन्। पछिल्लो समय नेपालमा अमेरिकी प्रभाव बढ्दै गरेको अवस्थामा जेनजी आन्दोलनको बलमा रासपाका नेता बालेन प्रधानमन्त्री भएपछि मुस्ताङको युरेनियम प्रशोधनबारे अमेरिकासँग गोप्य सम्झौता भएको हल्ला छ। चीन तिब्बतसँग सीमा जोडिएको उपल्लो मुस्ताङमा अमेरिकी उपस्थिति चीनका लागि स्वीकार्य हुने कुरै भएन। यसैले यो विषय नेपालको राष्ट्रियतासँग मात्र नभई छिमेकी मुलुक र भू राजनीतिसँग पनि जोडिन्छ। मुस्ताङको युरेनियम उत्खननका लागि नेपाली सेना र अमेरिकी सेनाबीच गोप्य सम्झौता भएको भन्ने बजारिया चर्चामा कुनै सत्यता नभएको परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्ट पारेका छन्। बुधबार राष्ट्रसभा बैठकमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै खनालले सो क्षेत्रमा खानी उत्खनन सम्बन्धमा कुनै पनि विदेशी वा आन्तरिक पक्षसँग कुनै प्रकारको सहमति वा सम्झौता नभएको जानकारी दिए। उनले केही डिजिटल सञ्चार माध्यममा आएका यस्ता दाबीहरू पूर्णतः आधारहीन र भ्रामक रहेको भन्दै सम्बन्धित सरकारी निकायहरूले यसअघि नै त्यसको आधिकारिक खण्डन गरिसकेको बताए। नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त विपरीत हुने गरी राष्ट्रिय हित प्रतिकूलका कुनै पनि सम्झौताहरू सरकारले नगर्ने दृढ प्रतिबद्धता समेत उनले जनाएका छन्। मन्त्री खनालका अनुसार मुस्ताङ क्षेत्रमा बहुमूल्य खानी हुन सक्ने सम्भावनाबारे विगतमा गरिएका प्रारम्भिक अध्ययनहरूले सकारात्मक संकेत गरे पनि त्यसको वास्तविक अवस्था पत्ता लगाउन थप विस्तृत अध्ययन र वैज्ञानिक अन्वेषण आवश्यक रहेको छ। राष्ट्रिय सुरक्षा र भू राजनीतिक संवेदनशीलतासँग जोडिएको मुस्ताङको युरेनियम खानीको विषयमा सरकार पूर्ण रूपमा सचेत रहेको र केवल आधिकारिक अन्वेषणलाई मात्र प्राथमिकता दिने मन्त्री खनालको भनाइ छ।
मुस्ताङ जिल्लामा युरेनियम धातुको उत्खनन गर्न नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने सार्वजनिक चर्चाको विषयमा कुनै सत्यता नभएको जानकारी गराउन चाहन्छु। यो क्षेत्रमा खानी उत्खनन सम्बन्धी कसैसँग कुनै प्रकारको सहमति र सम्झौता भएको छैन। यस सम्बन्धमा केही डिजिटल मिडियामा गरिएका आधारहीन दाबीको नेपाल सरकारका सम्बन्धित निकायले खण्डन समेत गरेका छन्। नेपालको संविधान 2072 को धारा 279 को प्राकृतिक स्रोत तथा त्यसको उपयोग सम्बन्धमा भएको व्यवस्थाप्रति सरकार पूर्ण प्रतिबद्ध छ।
भूगर्भविदहरू र खानी तथा भूगर्भ विभागका अनुसार मुस्ताङको चट्टान र माटोमा युरेनियमको उपस्थिति देखिए पनि त्यो व्यावसायिक रूपमा उत्खनन गर्न योग्य परिमाण र गुणस्तरको छ कि छैन भन्ने कुरा भने अझै वैज्ञानिक रूपमा प्रमाणित हुन बाँकी छ। परराष्ट्र मन्त्री खनालले हालै दार्चुलाको नेपाली आकाशमा भारतीय हेलिकप्टर अनुमति बिना प्रवेश गरेको विषयमा पनि जवाफ दिएका छन्। भारतीय हेलिकप्टर नेपाली भूभागमा प्रतिकूल मौसमका कारण प्रवेश गर्नु परेको उनको स्पष्टीकरण छ। मौसम खराब भएपछि उक्त हेलिकप्टर नेपालको दार्चुला जिल्लामा आइपुगेको भन्दै मन्त्री खनालले उक्त घटनामा भारतीय पक्षको कुनै नियोजित एवं गलत मनासाय नभएको जिकिर गरेका छन्।
दार्चुला जिल्लामा हेलिकप्टर प्रवेशको विषयमा सम्बन्धित निकायबाट हामीलाई प्राप्त जानकारी अनुसार भारतीय हेलिकप्टर नियोजित एवं गलत मनसायले नेपाली भूभाग प्रवेश गरेको नदेखिएको र त्यस क्षेत्रको भौगोलिक अवस्थिति एवं मौसमको कारणले नेपाली भूभाग प्रवेश गरेको विषयमा नेपाली सम्बन्ध अधिकारीहरू र भारतीय पक्षबीच आवश्यक सम्पर्क एवं समन्वय भइरहेको छ।
मन्त्री खनालले भारतसँग चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सफल भएको दावी गर्दै नेपालको सुपारी निर्यातमा देखिएको समस्या पनि समाधानको लागि पहल भइरहेको बताए। सुस्ता, लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका क्षेत्रमा विद्यमान सीमा विवाद ऐतिहासिक सन्धि, नक्सा र तथ्यको आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि उनले बताए।